दुधे क्षेत्रमा बाढीले बगाएको पुलको स्थानमा भारतीय सेनाको सहयोगमा करिब 20 दिनभित्रै बेली ब्रीज निर्माण सम्पन्न भएपछि स्थानीयवासीले खुशी व्यक्त गरेका छन्। यसै क्रममा स्थानीय चालक साजन मालेले सांसद राजु विष्टप्रति आभार व्यक्त गर्दै अब गोर्खाल्याण्डको मागलाई पनि प्रभावकारी रूपमा अघि बढाइदिन आग्रह गरेका छन्। उनले भने, 20 दिनमै बेली ब्रीज बनाइदिनुभयो सांसद राजु विष्टज्यू, अब गोर्खाल्याण्ड पनि मागिदिनुहोस्। गोर्खाल्याण्ड बनेमा पहिलो मुख्यमन्त्री तपाई नै हुनुहोस् भन्ने हाम्रो चाहना छ। दुधे बेली ब्रीज निर्माण भएपछि स्थानीय बासिन्दा, सवारी चालक तथा व्यवसायीहरूले आवतजावत सहज भएको भन्दै राहत महसुस गरेका छन्। बाढीले पुल बगाएपछि अवरुद्ध भएको यातायात पुनः सञ्चालनमा आउनु यस क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धि मानिएको छ। सांसद राजु विष्टले पनि भारतीय सेना तथा सम्बन्धित निकायप्रति धन्यवाद व्यक्त गर्दै छोटो समयमै बेली ब्रीज निर्माण सम्पन्न भएको बताएका थिए। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
नमस्कार, म दुधे ड्राइभर वेलफेयर एसोसिएसनको एउटा ट्रेजरर हो। यो आह्वान म एक्लैको होइन, दुधे ड्राइभर वेलफेयर एसोसिएसनको हो। र म राजु विष्टज्यूलाई धन्यवाद दिन चाहन्छु विशेष गरेर, किनभने यो आवाज जनताको आवाज चाहिँ उहाँले सुन्नुभयो, पार्टीको आवाज होइन, कसैको आवाज होइन, तर एउटा म जनता भएर एउटा जनताको आवाज उहाँले सुन्नुभयो है। उहाँले वचन दिनुभएको थियो म बनाइदिन्छु, तर 20 दिनभित्रमा यो बेली ब्रीज बनाइदिनु भयो, 5 दिनभित्रमा फुट ब्रीज बनाइदिनु भयो है। उहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु, किनभने आज हामी जस्तो मान्छेको आवाज सुनेर आज यो कसैले पनि आवाज निकालेको होइन, यो आवाज मैले निकालेको, हाम्रो driver welfare association, Dudhe driver welfare एसोसिएसनले निकालेको हो है। आज यहाँ धन्यवाद दिने काममा मानिसहरू रिबिन काट्नु धेरै आए, तर कसैलाई पनि थाहा थिएन यो यस्तो हुन्छ भनेर। तर हामीले चाहिँ बेली ब्रीज देखेको थियौँ, बेली ब्रीज लास्ट इयर पनि बोल्नु पाएको भए हामी बेली ब्रिजको नै माग गर्थ्यौँ, तर हामीलाई लास्ट इयर त बोल्नु दिएन। तर राजु विष्ट चाहिँ साथी जस्तो भएर आएर अँगालो मारेर म बनाइदिन्छु भनेर वचन दियो है। उहाँलाई म धन्यवाद दिन्छु। अब आर्मीकोलाई पनि धन्यवादै दिन्छु। अन्त विशेष गरेर म धन्यवाद यहाँनिर जतिजना कन्ट्र्याक्टरहरू थियो यो वारीदेखि पारी, आर्मीले त पुल ल्याएर थपक्क राखेको मात्रै हो, तर यो बनाउने चाहिँ कन्ट्र्याक्टरहरू हो, बाँध बाँधेको छ है। लेबरहरूले आफ्नो ज्यान जोखिममा हालेर उहाँले यो बाँधलाई यसलाई बनाएको छ। र म तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दुधेको जतिजना पनि लेबरहरू थियो यहाँनिर खट्यो, राति पनि दिउँसो। अन्त सिभिक पुलिस भोलिन्टियरहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूको सबैले नै सघाएको छ है। आज एउटा आवाज, मेरो आवाजले मात्रै होइन, तर यो सम्पूर्ण जनताको आवाजले चाहिँ यो सबै कुरो भएको छ र म धन्यवाद दिन्छु। र राजु विष्ट सरलाई मैले एक हप्ताको है च्यालेन्ज गरेको थिएँ, जुन चाहिँ यो फुट ब्रीज तर 5 दिनमा बनाइदिनु भयो, बेली ब्रीज पनि 20 दिनमा बनाइदिनु भयो। मैले उहाँलाई यो पनि भनेको थिएँ, अनुहार मात्रै देखाउनु तपाईँ नआउनु, नभए नआए पनि हुन्छ भनेको थिएँ, तर उहाँले अनुहार मात्रै होइन, उहाँले काम गरेर देखाएको छ, हाम्रो मन जितेको छ है। र म राजु विष्ट सरलाई यही धन्यवाद दिन चाहन्छु। आउँदो दिनको यो जुन चाहिँ दुधेमा अब बाँधहरू उहाँले दिएको छ, यो पनि वचन दिएको छ, यो बाँध पनि उहाँले झट्टैभन्दा झट्टै अब सुरु गरोस्, जब खोला कम्ती हुन्छ, किनभने नभए फेरि अर्को पालि हाम्रो हालत त्यस्तै नै हुन्छ है। र म उहाँलाई धन्यवाद दिन्छु।
पहिला जुन सरकारद्वारा यो हिम पाइपको पुल बनाएको थियो भने तपाईँले किन बेली ब्रिजकै माग माग्नु भयो? यसको अलिकति जानकारी उयो डिफ्रेन्स बताइदिनुहोस् न।
यो त अब केटाकेटी खेलेको जस्तै भयो, यो त लाने नै हो, सबैलाई नै थाहा थियो, सबैलाई थाहा थियो, यो कन्ट्र्याक्टरलाई पनि थाहा थियो, नेतालाई पनि थाहा थियो यो लान्छ, यो खोला बढ्छ भनेर है। अब यो बेली ब्रिजको त के ठेगाना, आज बिहान जुन चाहिँ प्रकारले खोला बढेको थियो भन्नु सक्दैन खोलाको है। अहिले यो खोला माथि ब्लक भएर आयो भने यही पुलहरू पनि लान्छ, किनभने पहिला पहिला झोलङ्गे ब्रिज यो पुलहरू पनि लोएको हो। र म उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अनि अर्को कुरो म के भन्न चाहन्छु भने, अस्ति मलाई धेरैले भनेको थियो तपाईँले गोर्खाल्यान्डको आवाज उठाउनुपर्छ है दाजु, किनभने एउटा गोर्खाल्यान्ड भन्दा म मरिमेट्ने हो, 86को आन्दोलनदेखि म आन्दोलन खटेको है। म यो कुरो यहाँनिर टुङ्गाउन चाहन्छु। र हामीलाई पहिला चाहिँ आवाज थियो यो बेली ब्रीज र यो बाटोको है, उहाँले सबै कुरो गर्नुभयो।
र राजु विष्टजीलाई अन्तिम मेरो रिक्वेस्ट छ, तपाईँले गोर्खाल्यान्डको आवाज निकाल्नुहोस्, किनभने सुपर हिरो तपाईँ नै हो, तपाईँद्वारा नै गोर्खाल्यान्ड आउँछ, अरू कोहीद्वारा आउँदैन। किनभने सांसदमा बोल्ने तपाईँ नै हो। यो गोर्खाल्यान्डको आवाज तपाईँबाट मात्रै आउँछ। सुभाष घिसिङले गोर्खाल्यान्डको आवाज निकाल्यो, अन्त तपाईँले गर्न सक्नुहुन्छ। र हामी यो डेभलपमेन्ट पछि 360 करोड पछि नलागौँ है। राजु विष्टज्यूलाई मेरो अन्तिम निवेदन छ, यो हाम्रो भारतीय जति पनि संसारमा बसेको गोर्खाको सपना चाहिँ गोर्खाल्यान्ड हो है, हाम्रो डेभलपमेन्ट होइन, बजेट होइन। र तपाईँले अब चाहिँ गोर्खाल्यान्डको आवाज उठाइदिनु पर्यो। म निवेदन, किनभने म जनता हो, जनताको आवाज छ। तपाईँलाई एमपी बनाएको चाहिँ गोर्खाल्यान्डको आवाजको लागि होइन हो। र तपाईँले गोर्खाल्यान्डको आवाज निकालिदिनुहोस्, तपाईँद्वारा नै हुन्छ गोर्खाल्यान्ड है। अरूलाई सक्छ जस्तो लागेन, किनभने अरू नेताहरू हिन्दी पनि स्पष्ट छैन, हाम्रो नेताहरू हामीले देख्यौँ होइन। र तपाईँले गोर्खाल्यान्डको आवाज दिल्लीमा उठाउनुहोस्, तपाईँले माग्यो भने हुन्छ जस्तो लाग्छ। किनभने सुभाष घिसिङ मरेर गयो, गोर्खाल्यान्डको आवाज उहाँले उठायो, तपाईँले ल्याउनु भयो भने इतिहासमा सुनौलो अक्षरले तपाईँको नाउँहरू लेखिन्छ है। र 360 करोड र यो पिपिएसपट्टि सिक्स सेड्युलपट्टि नजाउँ, तपाईँले गोर्खाल्यान्ड निकाल्नुहोस्। गोर्खाल्यान्डको आवाज सबै जनता तपाईँको साथमा छ। तपाईँले गोर्खाल्यान्ड ल्याउनु भयो भने आउँदो गोर्खाल्यान्डको के अरे सिएम पनि तपाईँ नै हुनुहुन्छ। धन्यवाद छ राजु विष्टजीलाई। यो आवाज गोर्खाल्यान्डको उठाउनुपर्छ जनताको।